हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला? त्यसो भए हुनाले निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शुन्य सहनशीलता प्रयोग गरिरहेछ र विभिन्न उजुरीहरू पनि आएका छन्, त्यसलाई कारवाहीको क्रममा पनि रहेको छ। तर एउटा कुरो के भन्नै पर्ने हो भने म कानुनको विद्यार्थी पनि हो, कसैलाई कुनै कसुरको प्रस्ताव गर्नुभन्दा पहिला उसलाई सफाइको मौका दिनुपर्छ। सफाइको मौका नदिकन कसुरदार हो भनेर ठहर गर्न मिल्दैन।